त्यो हाकिम चाहिँ सर्व भएर गएछ। त्यो माल 103 घरको चित्रपुर वडा नम्बर 8 को 8 र 9
कति घर? 3 घरको। त्यो धनी पूर्जा सबै नक्कली।
धनी नक्कली पूर्जा दिएछ, मालपोतमा के पनि छैन।
अनि त्यो धनी पूर्जा चाहिँ कहाँ गएर लिनुभएको थियो?
बाँड्न ल्याएको त्यो उसले साउन महिना बाँडेको, मङ्सिरमा चुनाव थियो त
कसले ल्याएको चाहिँ कसले?
महेश बस्नेत उहाँ आफै आएर दिएर चिया बिस्कुट खुवाएर पाल टाँगेर
ए, उहाँहरूकै ग्रुपले नै धनी पूर्जा? ए अँ
कुन ब्याङ्कवेटमा,
सबैको चाहिँ नमस्कार खाएर
कुन ब्याङ्कवेटमा दियो
अँ ए धनी पूर्जा
अरे अहिलेसम्म त्यो मालपोतमा रजिस्टरमा छैन। कोही कोही चाहिँ नि सामान्य मान्छे त्यो घर एउटा मात्रै हुनेले व्यापार गर्न ऋण लिन खोज्दाखेरि यो के पनि भएको छैन भन्ने कुरा भएपछि अनि हामी पनि लाग्यौँ हो रहेछ।
नक्कली।
कहिलेको कुरा नि भनिदिनु धनीपुर बाँडे।
कुन ठाउँको यो?
चित्रपुर काङ्ग्राबाट तलको त्यो
चित्रपुरको कुरा है।
यो जनता चोकबाट अघि तल
एउटा हाम्रो पुरानो सहर जस्तै हो त्यो नेवार बस्ती।
पुरानो
हाम्रो यो क्षेत्रको
ए
जस्तै पुरानो बस्ती हो,
सबभन्दा बाक्लो बस्ती हो।
र अनि त्यो पछि यो 4 महिना अगाडि फेरि यो मेयर र गुन्नुको वडा अध्यक्ष लगायत नापी शाखाको चाहिने कर्मचारी आएर नि थिमीको ब्याङ्केटमा राखेर बोलाएर दियो।
पुरानो बस्ती हो राजु।
त्यो पनि के लेखेछ भने उसको आफ्नो आफ्नो मान्छेलाई चाहिँ नि नाउँ बोलाएर दियो। म सँगै थिएँ एकजना। अनि के के नयाँ के ल्याएछ त यो लाल पूर्जा भनेको के पनि रहन्छ। त्यो पछाडि पानामा भदौ 22 गतेदेखि लागू हुने भनेर एक लाइन लेखेछ, छाप पनि छैन, के पनि छैन। अनि ती मान्छेलाई फेरि अब खोइ त भदौ 22 गइसक्यो, पुस 22 पनि गइसक्यो, के हो यो?
यसै सालको कुरा हो यो, यही वर्षको कुरा हो यो, होइन यही वर्षको कुरा हो।
यही वर्षको। अनि त्यो त 5 वर्ष भयो त महेश बस्नेतले चलाएको।
यो
उसले चलाएको खासै अर्थमा साउनमा गऱ्यो, मङ्सिरमा त चुनाव थियो नि त सांसदहरूको, हो त्यो हार्यो आखिर।
त्यसै पाप लागेको थियो क्या।
त्यही पाप त्यही भन्छ, हामीहरूकै पाप लाग्यो।
अब जितेपछि ठगीमा जाग्नुपर्छ, ठगीमा।
ल ठिक छ। ल म तपाईँले एकदमै यो
करिब करिब तपाईँको 400-500 भन्दा बेसी छ त्यो फोटो सब त्यहाँ।
हस्, यो विषयमा पक्कै पनि म गर्छु, म बुझ्छु।
त्यो काम चाहिँ हुन्छ, अहिले पऱ्यो भने नहुने होइन, त्यो वास्तै गरेन उसको।
हस् हस् हस्, ओके ओके, हुन्छ, मैले बुझेँ। ए ओके, जे जस्तो नक्कली धनी पूर्जा बाँड्नु चाहिँ गलतै थियो त्यो पहिलो कुरा।
हो त, गलत हो नि त, नगरेको भए राम्रो थियो नि।
बरु नगरिदिएको भए हुन्थ्यो, तर नक्कली।
चित्रपुरतिर एकचोटि भेटघाट गरेर त्यो कुरा उठाउन त नभए।
त्यो पनि फेरि दोहोऱ्याएर फेरि यो मेयर अब के भन्ने अहिले।
हस् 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 हस्, हामी आउँछौँ, त्यहाँ पनि आउँछौँ, एकचोटि फेरि आउँछौँ, कुरा गरौँ।
ठिक छ, ठिक छ, ठिक छ।
हस्।